ल आजको टपिक्स हेर्नु त केसँग सम्बन्धित छ? इन्चोन सम्मेलन। इन्चोन के को नाम? ठाउँको नाम? हाम्रै देशको हो? कुन देश? दक्षिण कोरिया। त्यहाँ केसँग सम्बन्धित विषयवस्तुमा छलफल भयो होला? शिक्षासँग सम्बन्धित विषयवस्तुमा। यसलाई अर्को नामले पनि चिनिन्छ। यो ब्राकेटमा दिएको नाम हेर्नु अङ्ग्रेजीमा विश्व शिक्षा मञ्च भनेर पनि यसलाई चिन्ने गरिन्छ। विश्वका सबै देशहरूबाट प्रतिनिधि मागिएको थियो। प्रतिनिधि सबै देशबाट चाहिँ गएनन्, 160वटा देशबाट प्रतिनिधिमूलक ढङ्गमा गए। 160वटा देशबाट 1600 प्रतिनिधिहरू सहभागी भएका थिए र त्यहाँ छलफल गरिएको विषयवस्तु चाहिँ शिक्षासँग सम्बन्धित विषयवस्तु थियो र यसलाई विश्व शिक्षा मञ्च भनेर चिनिन्छ। ल पहिलो प्रश्नबाट हेरौँ। विश्व शिक्षा मञ्च वर्ल्ड एजुकेसन फोरम 2015 कुन देशमा आयोजना भएको थियो? कुन देश? दक्षिण कोरिया। र त्यो देशको पनि इन्चोन भन्ने सहरमा आयोजना गरिएको हुनाले यसको नामै इन्चोन सम्मेलन भनेर राखियो। र यो 2015 भनेको हुनाले हामी यसमा प्रश्न छौँ, यो कहिले भएको रहेछ? सन् 2015मा भएको थियो। तपाईँहरूलाई यो 2015 थाहा भयो, तर यसलाई विक्रम सम्वतमा सोधियो एक्जाममा, कसरी कन्भर्ट गर्ने? कति जोड्ने? 57 वर्ष जोड्नु, 2000 कति साल आउँछ हेर्नु त, 72 साल आउँछ कि आउँदैन?
त्यो FOURM।
आउनु फोरम के हुन्छ हेर्नु त, मञ्चको फोरमै छ त। अनि यो चाहिँ विक्रम सम्वतमा नेपालको साल सम्वत अनुसार चाहिँ 2072 साल हुन्छ। र अन्तर्राष्ट्रिय घटनासँग सम्बन्धित विषयवस्तुहरू, अन्तर्राष्ट्रिय इस्युहरू चाहिँ जहिले पनि सनमा लेखिन्छन्। नेपालसँग मात्रै सम्बन्ध छ भने त्यस्ता मितिहरू नेपालको साल सम्वत अथवा ठिक छ नि, नेपालको साल सम्वत विक्रम सम्वतमा लेख्ने गरिन्छ। जस्तो पृथ्वीनारायण शाहको जन्म भनियो, पृथ्वीनारायण शाहको मृत्यु, काठमाडौँ उपत्यका विजय आदि कुरा छन् भने कहिले पनि यसलाई हामी सनमा व्यक्त गरेर लेख्दैनौँ, भन्दैनौँ, किनभने यो नितान्त नेपालसँग सम्बन्धित विषयवस्तु हुन्। आज हामीले छलफल गर्न खोजेको विषय चाहिँ हाम्रो देशसँग मात्रै सम्बन्ध नभएर विश्वसँग सम्बन्ध भएको हुनाले यो यसको मिति एडीमा अथवा सनमा दिइएको छ। अब तपाईँहरूलाई कुन सहरमा भएको थियो इन्चोन भनेर पनि आउन सक्छ, त्यतिखेर नझुक्किने, इन्चोन सहरमा, देश दक्षिण कोरिया, यसको अर्को नाम विश्व शिक्षा मञ्च, अङ्ग्रेजीमा वर्ल्ड एजुकेसन फोरम, साल 2015 साल। अब पुरा मिति भन्नुहोस् भनेको हुन्छ। सन् 2015 को मे 19देखि 22 सम्म भएको थियो। कन्फ्युजन छैन नि यसमा त। 2015 19देखि 22 मे महिनामा भएको थियो। नम्बर 3, इन्चोन सम्मेलनले पारित गरेको मुख्य ऐतिहासिक दस्तावेज कुन हो? पारित गरेको भनेको पास गरेको, त्यहाँको बैठकले गरेको निर्णय, विश्व शिक्षा मञ्च अथवा इन्चोन सम्मेलनले गरेको महत्त्वपूर्ण निर्णय जुन चाहिँ शिक्षासँग सम्बन्धित ऐतिहासिक निर्णय थियो, जसलाई इन्चोन घोषणापत्र, इन्चोन डिक्लेरेसन भनेर चिनिन्छ। यो घोषणापत्र भन्ने शब्दले चाहिँ कुनै पनि सम्मेलन, भेला, अधिवेशन, महाधिवेशन भएपछि त्यसले पास गरेको विषयलाई, त्यहाँबाट निकालिएको निष्कर्षलाई, त्यसका छलफलका विषयवस्तुहरूलाई चाहिँ सार्वजनिक गर्ने गरिन्छ, जसलाई घोषणापत्र भनेर चिन्ने गरिन्छ। तपाईँहरूले मानव अधिकारको पनि घोषणापत्र याद गर्नुभएको होला, चुनावको बेलामा राजनीतिक दलहरूले पनि घोषणापत्र भनेर आफ्नो घोषणापत्र सार्वजनिक गर्छन्। यो घोषणापत्र भन्ने कुराले चाहिँ निर्णय भेला वा छलफलबाट पास भएको विषयवस्तु भन्ने अर्थ लाग्छ। अब नम्बर 4 मा इन्चोन सम्मेलनको मुख्य नारा अथवा मुख्य थिम के थियो? नारा, स्लोगन हेर्नुहोस् के रहेछ। नम्बर 4 को पढ्नु त उत्तरदेखि। एजुकेसन
2030 towards inclusive and equitable quality education and lifelong learning for all.
All, सबैको लागि शिक्षाको लागि चाहिँ समतामूलक गुणस्तरीय शिक्षा, समावेशी शिक्षा प्रदान गर्ने। कहिलेसम्म? क्वालिटी एजुकेसन छ त, क्वालिटी एजुकेसन छ त्यहाँ। यो कहिलेसम्म पास गर्ने? 2000 कति सालसम्ममा चाहिँ हासिल गर्ने भनिएका छन्? 2030 सम्ममा हासिल गर्ने। त्यो स्लोगनहरू पुरै सार्नुपर्छ, यसको जस्ताको तस्तै लेख्नुपर्ने हुन्छ। 2030 सम्मको लागि बनाइएको शिक्षाको ऐतिहासिक घोषणापत्र, कार्यपत्र पनि हो यो। यसको मुख्य थिम नारा हो। अब यो नम्बर 5 को चाहिँ तपाईँहरू होइन कि जस्तो लाग्छ, एकचोटि हेर्नु क्वेसन मजाले। यसका अप्सनहरू मैले हटाइदिएँ, अप्सनहरू पनि राख्दाखेरि चाहिँ अलिक सजिलो हुन्थ्यो होला। हिजो भनेका मध्ये यो नाम थियो कि थिएन? हिजो पनि छलफल भएको थियो नि। एकचोटि बुकमा हेर्नु त यो नाम छ कि छैन। अनि त्यहाँ क्वेसनमा के भनेको छ एकचोटि फेरि हेर्नु त। मुख्य भन्ने शब्द छ कि छैन? इन्चोन सम्मेलन कुन अन्तर्राष्ट्रिय निकायको मुख्य नेतृत्व, यसको चाहिँ लिडरसिप गर्ने मेन लिडरसिप छिरिन्छ, मेन लिडरसिप गर्ने संस्था चाहिँ कुन थियो, कुन निकायले चाहिँ यसलाई मुख्य नेतृत्व गरेको थियो भनेको। त्यो अरू चाहिँ सहयोगी संस्थाहरू हुन्, यो चाहिँ मुख्य नेतृत्वकर्ता भएको हुनाले यसको नाम आएको हो युनेस्को। युनेस्को भनेको चाहिँ कुन कार्यालय हो? संयुक्त राष्ट्रसङ्घको एउटा विशिष्टीकृत संस्था र कार्यक्रम सहयोग संस्था भयो। अब क्वेसन नम्बर 6 मा हेर्नु, संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य एसडिजी को कति नम्बर लक्ष्य शिक्षासँग सम्बन्धित छ, जसलाई चाहिँ एसडिजी भनेर चिनिन्छ। एसडिजी भनेको थाहा छ? सस्टेनेबल डेभलपमेन्ट जीको गोल्स, दिगो विकास लक्ष्य, गोल्स लक्ष्य, दिगो विकास लक्ष्य। यो चाहिँ 4 नम्बर लक्ष्यसँग सम्बन्धित भएको हुनाले यो इन्चोन घोषणापत्रको यो कार्यक्रमलाई एसडिजी 4 पनि भनेर चिन्ने गरिन्छ। दिगो विकास लक्ष्यको 4 नम्बर कार्यक्रमसँग सम्बन्धित भएको हुनाले यसलाई दिगो विकास लक्ष्यसँग एसडिजी 4 भनेर पनि चिन्ने गरिन्छ। हिजो अस्ति क्लास लिएको कि नलिएको? लिएको हो नि। फारम चाहिँ आज मात्रै भरेको। ए भर्खर 5 पुग्यो, त्यो भएको हो त। यसको यो पनि 5 मात्रै पुग्दो रहेछ, त्यो पनि 5। योभन्दा चाहिँ भनेर गरेको अझ छिटो हुन्छ भन्ने लाग्छ मलाई। उहाँहरू या इन्स्टिच्युटका सहयोग उहाँ संस्थाबाट चाहनुहुन्छ प्रेजेन्टेसन यसरी गरिदिए हुन्थ्यो, रेकर्ड गर्नुहुन्छ नि त, रेकर्ड गरेर पछि अरूलाई क्लासमा प्रेजेन्टेसन गर्नु सजिलो हुन्छ भनेर होला। उहाँहरूले भनेअनुसार पनि गर्नु परेछ। तर तपाईँहरूलाई त यो उपलब्ध हुन्छ, यही रेकर्ड छ नि त, यही यसैबाट पनि ट्रान्सफर गर्दाखेरि हुन्छ। मोबाइलमा पठाइदिएपछि मोबाइलमै हेरिरहन थालिन्छ नि त।
बुक फेस्ट नभएर फेसबुकतिर बढी ध्यान हुन्छ नि त। ल, नम्बर 6बाट फेरि मैले सुरु गरेँ। संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य कति नम्बर लक्ष्य शिक्षासँग सम्बन्धित छ भन्ने कुरा चाहिँ नम्बर 4 हो। ल, एकचोटि दिगो विकासको छलफल गरौँ त, हिजो पनि कुरो भएको होला। यसको नाम धेरैवटा छन् दिगो विकासका नामहरू। अरू टिकाउ विकास हो, दीर्घकालीन विकास हो, अरू भविष्यको विकास हो। के हो दिगो विकास भनेको? पृथ्वीको क्षमताले धान्न सक्ने विकास पनि हो। अहिले हामीले गरेको विकासको प्रतिफल चाहिँ हाम्रा पुस्ता, हाम्रा सन्ततिले प्रतिफल पाउने गरी गर्ने विकास चाहिँ दिगो विकास हो। अहिलेको अहिले तुरुन्तै हामीले प्रतिफल लिने होइन, हाम्रा सन्ततिले चाहिँ यसको प्रतिफल भोग्छन्, उनीहरूले प्राप्त गर्छन्। यसरी लामो समयपछि प्राप्त हुने विकासलाई दिगो विकास भनेर चिनिन्छ, सस्टेनेबल डेभलपमेन्ट। र यो चाहिँ लक्ष्य नम्बर 4 शिक्षासँग सम्बन्धित छ। नम्बर 7मा दिगो विकास लक्ष्य 4 अथवा एसडिजी 4 का कतिवटा सहायक वा लक्ष्य वा गन्तव्य टार्गेट्सहरू रहेका छन्, जसमा चाहिँ 10वटा रहेका छन्। ती 10वटालाई पनि भाग लगाउँदाखेरि 7वटा नतिजामुखी र 3वटा कार्यान्वयन इम्प्लिमेन्टेसनका वेजहरू, उपायहरू दिइएको छ। कसरी यसलाई कार्यान्वयन गर्ने। कार्यान्वयन भनेको इम्प्लिमेन्टेसन, यसलाई प्रोग्रामको रूपमा लगेर काम गर्ने तौर तरिकालाई चाहिँ कार्यान्वयन भनिन्छ। रिजल्ट दिने खालको 7वटा, जुनमा चाहिँ हामीले नतिजा प्राप्त गर्न सक्छौँ, गुणात्मक र परिमाणात्मक नतिजा प्राप्त गर्न सक्छौँ भने यसलाई कार्यान्वयन गर्न, लागू गर्नको लागि, इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ 3वटा उपाय भनेर दिइएका छन्। त्यस्तै क्वेसन नम्बर 8मा दिगो विकास लक्ष्य 4 का सहायक लक्ष्यहरू। सहायक भनेको मूल लक्ष्यलाई पुरा गर्नको लागि चाहिनेहरू सपोर्टिभ कुराहरू, जसलाई सहायक लक्ष्य भनिन्छ। अनुगमनका लागि कतिवटा वैश्विक सूचक, विश्वसँग सम्बन्धित विश्वव्यापी सूचकहरू सबै देशको चाहिँ एकै किसिमका हुने गरी ग्लोबल इन्डिकेटर्सको रूपमा राखिएका, तोकिएका छन् भन्दा 43वटा छन्। 43वटा सूचकहरू चाहिँ अनुगमन गर्न, मोनिटरिङ गर्न, दिगो विकाससँग सम्बन्धित लक्ष्यहरू पुरा भयो कि भएनन् भनेर जाँच्नको लागि राखिएका लक्ष्यहरू चाहिँ त्यति छन्। नतिजामुखी भनेको जसबाट चाहिँ रिजल्ट देखा पर्छ, नतिजा रिजल्टको रूपमा आउँछ, परिमाणात्मक र गुणात्मक रिजल्टको रूपमा आउँछ भने 3वटा चाहिँ कार्यान्वयन कसरी गर्ने, यसलाई कसरी चाहिँ व्यवहारिक प्रयोगमा लैजाने भन्ने कुरा चाहिँ कार्यान्वयन पक्षमा चाहिँ इम्प्लिमेन्टेसनको रूपमा चाहिँ राखिएको, उपायको रूपमा दिएको छ, इम्प्लिमेन्टेसन गर्ने उपायको रूपमा आएको छ। फेरि यस्ता शब्दहरू नि यी ग्लोबल वर्डहरू हुन् कि जे उहाँ पारित भएका थिए ती ठ्याक्कै त्यही शब्दहरू आएका हुन्छन्। अब हामी कहाँ ती कुराहरू कतिपय अवस्थामा चाहिँ लागू नहुन सक्छन्। जस्तै ग्लोबलको नेपालीमा विश्वव्यापी हो नि त, होइन, युनिभर्स हो नि त। अब यहाँ वैश्विक नै भनेको विश्वसँग सम्बन्धित भएकोले वैश्विक भयो, विश्वव्यापी रूपमा भन्न खोजेको। यो संसारभरि एउटै हुन्छ भने संसारसँग विश्वसँग सम्बन्धित भएकोले यसलाई वैश्विक भनियो। सूचक भनेको इन्डिकेटर, जसले सूचना दिने गर्दछ। 43वटा सूचक छन्। यहाँनिर यो वैश्विक नभनेर विश्वव्यापी भन्दा पनि हुन्थ्यो, तर त्यो घोषणापत्रमा प्रयोग गरिएको शब्द चाहिँ वैश्विक भनेरै राखिएको थियो। अब 9 नम्बरमा इन्चोन घोषणापत्र अनुसार राष्ट्रिय बजेटको कति प्रतिशत रकम शिक्षामा लगानी गर्न सिफारिस गरिएको छ? सिफारिस मात्रै हो यो, सिफारिस गरिएको कुरो कार्यान्वयन हुने वा नहुने दुवै हुन सक्छन्। हरेक देशका सरकारले कति प्रतिशत बजेट चाहिँ शिक्षामा लगाऊ भनेर सिफारिस गरेका छन् सरकारहरूलाई भन्दा कुल राष्ट्रिय बजेटको 15 देखि 20% चाहिँ शिक्षाको लागि छुट्याउनु भनेको हुन्छ। नेपालले चाहिँ यसमा एक दुईचोटि चाहिँ पुरा गरेको छ यो इन्डिकेटर, त्यसपछिको अवस्थामा पुरा भएको देखिँदैन। यो दिगो विकास लक्ष्य इन्चोन घोषणापत्र अनुसारको कार्यक्रममा छुट्याएको हो। 15 देखि 20% बजेट कुल राष्ट्रिय बजेटको जुन जेठ 15 गते अर्थमन्त्रीले प्रस्तुत गर्ने, योपल्ट कुन अर्थमन्त्रीले प्रस्तुत गरे? स्वर्णिम वाग्ले। उसले प्रस्तुत गरेको बजेटको चाहिँ 15 देखि 20% छुट्याउने भनेको हुन्छ। तर कुनै देशले चाहिँ यो टार्गेट पुरा गरेका छन्, कुनै देशले पुरा गरिरहेका छैनन्। हाम्रो देशमा पनि यो पुरा भइरहेको अवस्था छैन। 15 देखि 20% छुट्याउनु पर्छ भनेर सिफारिस चाहिँ गरिएको छ। अब नम्बर 10 मा इन्चोन घोषणापत्र अनुसार कुल ग्राहस्थ उत्पादन, जिडिपीको फुल भन्नु त, यस, कुल ग्राहस्थ उत्पादन देशको जम्मा इन्कम आम्दानीको ग्रोस डोमेस्टिक प्रोडक्सनको कति प्रतिशत रकम चाहिँ शिक्षामा लगानी गर्ने लक्ष्य लिएको छ। अब अघिको चाहिँ बजेटको थियो भने यो चाहिँ देशको जम्मा इन्कम, देशभरि देशमा जम्मा कमाइ, देशको आम्दानीको यहाँको जिडिपीको चाहिँ 4 देखि 6% सम्म चाहिँ शिक्षामा खर्च गर भनेको छ। अब यहाँ नमिले जस्तो लाग्यो होला होइन, यहाँ 15 देखि 20% चाहिँ शिक्षामा लागू भन्दैछ, यहाँ 4 देखि 6, बाँकीहरू कहाँबाट पुरा गर्छन्? हाम्रो देशको शिक्षाका चाहिँ डोनर एजेन्सीहरू धेरै छन्। फिनल्यान्ड पनि छ, डानिडा छ, कोरिया सरकार छ, जापानिज सरकार छ। धेरै देशहरूले चाहिँ हाम्रो देशको शिक्षामा लगानी गरेका छन्। यिनीहरूलाई चाहिँ डोनर एजेन्सी भन्छन्, दात्री निकाय। यी दात्री निकायले गरेको खर्च चाहिँ हामी शिक्षामा धेरै रहेको पाइरहेका छौँ र उनीहरूले हामीलाई दिएको पैसा शिक्षामै लगानी गर्नुपर्छ। जुन कुरामा लगानी गर्नु भनेर दिएका थिए ती सबै पैसाहरू चाहिँ शिक्षामा लगानी गर्ने नियम भएको हुन्छ। र देशमा आएको पैसा चाहिँ हाम्रो देशको इन्कम चाहिँ जिडिपीको चाहिँ 4 देखि 6% सम्म खर्च गर, राष्ट्रिय बजेटको 15 देखि 20% सम्मको बजेट निर्माण गर भनेर चाहिँ उनीहरूले सुझाव सल्लाह सिफारिस गरेका थिए। अब क्वेसन नम्बर 11 मा हेर्नु त, इन्चोन सम्मेलनले कति वर्षको निशुल्क र गुणस्तरीय प्राथमिक तथा माध्यमिक शिक्षाको प्रतिबद्धता जनाएको छ? यो चाहिँ त्यो सम्मेलनमा जनाएको प्रतिबद्धता थियो, कमिटमेन्ट थियो। यसमा चाहिँ 12 वर्षको शिक्षालाई चाहिँ निशुल्क हुनुपर्छ, अनिवार्य हुनुपर्छ, समतामूलक हुनुपर्छ भनेर चाहिँ तोकिएको थियो, जसमा कम्तीमा 9 वर्ष चाहिँ अनिवार्य गरिएको छ नेपालको सन्दर्भमा पनि। 9 वर्ष भन्नाले 1 वर्ष पूर्व बाल विकास ECDF, बाँकी अरू चाहिँ 8 वर्ष चाहिँ 1 देखि 8 सम्म, जसलाई हामी आधारभूत तह भनेर चिन्छौँ। अब यहाँ दिएको छ प्राथमिक, अब यहाँ जोडिएको चाहिँ आधारभूत छ। नेपालको संविधानले, नेपालको नियमावलीले प्राथमिक शब्द अब चिन्दैन। अब कुन शब्द प्रयोग हुन थालेको छ यसमा? आधारभूत शब्द प्रयोग भएको छ र त्यो दुवैलाई जोड्दाखेरि पूर्व बाल विकास र कक्षा 1 देखि 8 सम्मको 8 वटा जोड्दाखेरि चाहिँ 9 पुगेको हो। यो कम्तीमा 9 वर्ष चाहिँ नेपाल सरकारले ल्याएको कानुनसँग सम्बन्धित भएर अनिवार्य बनाइयो। यो इन्चोन सम्मेलनले दिएको चाहिँ 12 वर्ष नै हो फेरि उनीहरूले गरेको, र नेपाल सरकारले जनाएको प्रतिबद्धतामा चाहिँ कानुन अनुसार चाहिँ नेपालको धारा 1 संविधानको धारा 31 अनुसार आधारभूत हो, जसमा 9 वर्ष लाग्छ पुरा गर्न। पूर्व बाल विकास 1 कक्षा भर्ना हुनुभन्दा अगाडि 4 वर्ष उमेर पुरा गरेका, अनि 8 कक्षासम्म 9, अब 9 कक्षा, 10 कक्षा, 11 कक्षा, 12 कक्षा, 4वटा कक्षा पढ्दाखेरि चाहिँ 12 हुन्छ। र पूर्व बाल विकासलाई विद्यालय संरचनामा अहिलेसम्म नगाभिएको, नदेखाइएको, जसलाई छुट्टै अलग्गै पाठ राखिएको हुनाले यहाँ 12 वर्ष भनेर आएको छ। यसमा कन्फ्युजन छ? छैन। जम्मा विद्यालय शिक्षा 12 वर्षकै हुन्छ। आधारभूत त 9 वर्ष, जुन नेपालको कानुनले 9 वर्ष भनेर चिन्ने गरेको छ। क्लियर हुनुहुन्छ नि? साह्रो 11 को भयो, बाँकी छ। यो योजना कति वर्षको लागि बनेको हो? 15 वर्षको लागि। कहिले बनेको थियो? 15मै बनेको थियो।
अनि यिनीहरूले भनेका उद्देश्य गोल्सहरू पुरा कहिलेसम्म गरिसक्नुपर्छ? 2030 सम्म। अहिले कति चल्दैछ? 26। अब कति वर्ष बाँकी? 4 वर्ष बाँकी। अब यहाँ भनिएका यी सबै कुराहरू पुरा हुनलाई 4 वर्ष मात्रै बाँकी छ, जुन नेपालको लागि अझ चुनौती भएको छ। त्यो हिजो अस्ति आएको शिक्षा नियमावली, अब आउने भनेर हल्ला भइरहेको शिक्षा ऐन, अनि शिक्षक सेवा आयोगका पदाधिकारीहरूको पदपूर्ति गर्ने कुराहरू, अनि प्राथमिक र निम्न माध्यमिक तहका शिक्षकलाई मर्ज गरेर आधारभूत तहको रूपमा विकास गर्ने, माध्यमिक र साबिक उच्च माध्यमिक तहका पदलाई मिलाएर माध्यमिक तह बनाउने, यी चाहिँ हाम्रो देशको लागि चाहिँ अझै पनि बाँकी छन्। अरू देशहरूले पुरा गरिसके, समय सकिन लागिसक्यो, अन्तिम अन्तिममा आएर पुरा हुनैपर्छ, किनभने विश्व शिक्षा मञ्चसँग सम्बन्धित कुरा हो र नेपालले पनि यसमा नेपालले प्रतिबद्धता जनाएको छ।
नेपालले होइन सर, पुरा हुँदैन भने नेपालले
कारवाही पनि गर्न सक्छ अथवा केही सुझावहरू पनि दिएर पुरा गर्नै पर्छ, किनभने विश्वमा गएर गरेको प्रतिबद्धता थियो। ल भन्नुहोस् त सम्झेर, नेपालबाट को गएको थियो यसमा भाग लिन? यो कार्यक्रममा भाग लिन को गएको थियो नेपालबाट? यादव थर्पको मान्छे गएको छ, ल सम्झिनु को हो? रामवरण यादव त 64-65तिर त राष्ट्रपति भइसकेको थियो, 72 सालमा कहाँबाट मन्त्री भएर जान्छ? सिराको यादव गएको छ, ल अब सजिलो हुन्छ सम्झिन।
चित्रकला चित्रलेखा
चित्रलेखा यादव हो, आयो नि अलिकति होइन, चित्रलेखा यादव।
त्यो बेला अस्ट्रेलियाको एम्बेसीमा
त्यतिखेर चित्रलेखा यादव चाहिँ नेपालको शिक्षा मन्त्री हुनुहुन्थ्यो र उहाँले नेपालको तर्फबाट भाग लिनुभएको छ।
नेपाललाई केस पार्टी हारिन्छ।
अनि त्यसको लागि यो पुरा गर्छु भनेर चाहिँ नेपालको तर्फबाट प्रतिबद्धता जनाएर आएको हुनाले विश्व सामु गरेको प्रतिबद्धता पुरा गर्नु नेपाल सरकारको कर्तव्य हुन्छ। जुनसुकै पार्टीको सरकार होस्, जुन पार्टीबाट सामेल भएको होस्, त्यहाँ गएको भनेको चाहिँ नेपालको तर्फबाट भाग लिनको लागि गएको हो। त्यसैले यसमा म पुरा गर्दिनँ, मेरो पार्टीको सरकार थिएन, हामी जान्दैनौँ भन्न पाइँदैन। नेपाल सरकारले लिएको प्रतिबद्धता पुरा गर्नु अहिलेको सरकार, भविष्यमा आउने सरकार सबैको लागि चाहिँ एउटा यो चाहिँ मार्गनिर्देशक सिद्धान्त जस्तै हो, अनिवार्य रूपमा पुरा गर्नुपर्ने हुन्छ। अब क्वेसन नम्बर 12 मा हेर्नुहोस्। दिगो विकास लक्ष्य 4.1 मा को मुख्य उद्देश्य के हो? एसडिजी गोल्सको 4.1 को सन् 2030 सम्ममा 15मा सम्मेलन भएको थियो र यसलाई 15 वर्षको योजना भनेर राखियो। सबै बालबालिकालाई, विश्वभरका सबै, किनभने विश्व शिक्षा सम्मेलन हो यो, सबै बालबालिकालाई हेर्नुहोस् है कसरी दिने शिक्षा भनेको छ, निःशुल्क। त्यो चारवटा शीर्षकमा पैसा लिन नपाउने भनेको छ, जुन अस्ति हामीले लेखिसकेका छौँ। पैसा नलिइकन निःशुल्क, पैसा नलिइकन। समतामूलकको अर्थ भन्नुहोस्, समतामूलक, what is equity based? Equity based हिजो पनि कुरा गरेको थिएँ मैले, स्टेडियममा खेल हेर्दाखेरिको होचो र अग्लोको इक्जाम्पल दिएको थियो, अनि खानेकुराको इक्जाम्पलमा भनेको थियो नि उनले, बकुल्लो र बोक्ला र के अरे कति के कुकुरको इक्जाम्पल दिएको थियो होइन। हो, त्यो समतामूलकको अर्थ भन्नु त के बसाइ अप्ठ्यारो भएको छ? यो समताको कुरो यहाँ पनि लागु हुन्छ। बेन्च अग्लो छ र होचो विद्यार्थी त्यहाँ बस्छ भनेदेखि होइन, बेन्च अग्लो छ विद्यार्थी होचो छ भनेदेखि उसले त्यो बेन्चमाथि लेख्न नपुगेर अप्ठ्यारो भइरहेको हुन्छ। अनि अग्लो विद्यार्थी अगाडि बस्थ्यो, होचा विद्यार्थी पछाडि भने होचा विद्यार्थीलाई अगाडिको विद्यार्थीले छेलिरहेको हुन्छ। यो हामीले कक्षा कोठामा पनि देख्न सक्छौँ समताको कुराहरू। फिल्म हलै जानुपर्छ, स्टेडियमै पुग्नुपर्छ, खानेकुरा खान दिँदाखेरि जनावरमै प्रयोग हुन्छ भन्ने कुरा नभएर हामी कक्षा कोठामा पनि यसका विविधताहरू देख्न सक्छौँ। जसलाई जे कुराको आवश्यकता छ सोही आवश्यकता अनुसार उनीहरूलाई सहज हुने गरी व्यवस्था गरिएर शिक्षाको प्रबन्ध मिलाउने चाहिँ समतामूलक शिक्षा हो। समानता भन्दा पनि एक स्टेप अगाडि गएर गरिने यो व्यवहार हो, समानता भन्दा पनि अगाडिको व्यवहार हो, त्योभन्दा पनि अग्रगामी हो। गुणस्तरीय, शिक्षा त लिन्छौँ तर हामीले लिएको शिक्षा कागजमा मात्रै सीमित भयो। अहिलेको लागि भन्नुपर्दा जिपिएमा भने त्यो गुणस्तरीय भएन। शिक्षाका मुख्य चारवटा पाटा, सुनाइ, बोलाइ, लेखाइ, पढाइ, त्यो चारैवटा पाटाहरू पुरा गर्दै अनुशासित, कर्तव्यनिष्ठ, असल नागरिक तयार भयो भनेदेखि त्यस्तो खालको शिक्षा चाहिँ गुणस्तरीय शिक्षा हुन्छ, जुन समयअनुसार चल्ने हुन्छ। आजभन्दा 50 वर्ष अगाडि साक्षर व्यक्ति मात्र छ यदि भने त्यो व्यक्ति त्यस बेलाको लागि शिक्षित हुन्थ्यो भने अहिले कम्तीमा पनि ब्याचलर पास गरेको चाहियो। हिजो आधारभूत तहको लागि कति लेख्नुभयो शैक्षिक योग्यता? ब्याचलर प्रस्ताव गरेको हो, यो कायम भएको छैन। प्रस्ताव लेख्नुभएको पनि होला नि त, प्रस्ताव गरेको छ। अनि माध्यमिक तहको लागि कति पढेको भन्दैछन्? स्नातकोत्तर नेपालीमा, होइन? यसरी चाहिँ प्रस्ताव आइरहेको छ। यसरी समय अनुकूल गुणस्तरीय शिक्षाको परिभाषा बदलिँदै जान्छ। कुनै बेलामा प्राथमिक शिक्षक बन्नको लागि एसएलसी नै पर्याप्त थियो। एसएलसी पास नगरेका पनि टिचर अझै पनि छन्। तपाईँले त तलब मानमा हेर्नुभयो भने एसएलसी फेल गरेका, एक विषय फेल, दुई विषय फेल, उनीहरूको स्यालेरी नै फरक हुन्छ। अहिले पनि छन् त्यस्ता बुढा खालका मास्टरहरू जुन एसएलसी नै पास गरेका थिएनन्, अथवा एसएलसी मात्रै पास गरेर अहिले पनि शिक्षण सेवामा रहेका मान्छे, अहिले त्यस्ता खालका शिक्षक पनि छन्। त्यो शिक्षा अहिलेको लागि हामीलाई गुणस्तरीय भएन, तर उहाँहरू काम गरिरहनु भएको हुनाले उहाँहरूलाई सरकारले राखिरहेका छ।
एसएलसी पास नभएको पनि छैन पुरानो।
छन्, पुराना थाईहरू छन् त्यस्ता खालका पनि, किनभने मिल्दैन एकचोटि काम गरिसकेपछि यसो नि त बिचमा अर्को सरकार आयो, अर्को नियम आयो भनेर पुराना शिक्षकहरूलाई हटाउन मिल्दैन। एकचोटि स्थायी भइसकेपछि, एउटा नियम वा प्रक्रिया पुरा भइसकेपछि काम गरिराखेकाहरूलाई हटाउन पाइएन। ल, निःशुल्क, समतामूलक, गुणस्तरीय, भोलि बजारमा गएर मार्केटमा गएर चाहिँ प्रतिस्पर्धा गर्न सक्ने। अझ यसले त विश्वव्यापी गुण प्रतिस्पर्धा मानेको छ। तपाईँहरू नेपालमा जागिर पाउनु भएन भने के गर्नुहुन्छ? अस्ट्रेलिया, क्यानाडा, पिआर के के भर्न थाल्नुहुन्छ। त्यो डिबीहरू त्यो के को लागि भन्दाखेरि ब्रेन ड्रेन हो त्यो। नेपालमा भएका प्रतिभाहरू, पढे लेखेका व्यक्तिहरू चाहिँ यहाँ अवसर नपाएर विदेश जान खोज्दैछन्। अब भोलि उनीहरू अस्ट्रेलिया गयो भने अस्ट्रेलियाको नागरिकसँग वा अन्य देशका नागरिकहरूसँग त्यहाँ युनिभर्सल फाइट हुन्छ। हो, त्यो गर्न सक्ने शिक्षा चाहिँ प्राथमिक शिक्षा हो। प्राथमिक र माध्यमिक शिक्षाको चाहिँ सुनिश्चितता गराउन खोज्दैछ दिगो विकास लक्ष्य 4.1 ले। 4.2 ले चाहिँ के भन्छ? दिगो विकास लक्ष्य 4.2 टार्गेट 4.2 ले कुन तहको शिक्षालाई समेटेको छ? दोस्रो नम्बरमा चाहिँ प्रारम्भिक बाल विकास, अर्ली चाइल्डहुड डेभलपमेन्ट र पूर्व प्राथमिक शिक्षा इसिडी र पूर्व प्रावि भनेर चाहिँ गरेको छ। नेपालको सन्दर्भमा चाहिँ पूर्व, अब यो प्रावि नभनेर अहिले आधारभूत तह आइसकेको छ, तैपनि यसमा अर्ली चाइल्डहुड नै भनिएको छ इसिडी। 4.3 मा शिक्षालाई 4.3 दिगो विकास लक्ष्यले कुन शिक्षामा समान पहुँचको कुरा गर्दछ? विश्वविद्यालयबाट प्रदान गरिने शिक्षा जुन चाहिँ प्राविधिक, व्यावसायिक र उच्च शिक्षा हुन्छ, त्योसँग सम्बन्धित 4.3 मा छ। प्राविधिक शब्दको अर्थ के हो? त्यो त अङ्ग्रेजी र नेपालीको ट्रान्सलेट मात्रै भयो नि। प्रविधिसँग सम्बन्धित शिक्षा प्राविधिक शिक्षा, सिप र प्रविधिलाई जोडेर, ज्ञानसँग जोडेर विद्यार्थीले प्राप्त गरेको शिक्षा चाहिँ प्राविधिक शिक्षा हो, जुन चाहिँ गुणस्तरीय शिक्षा अन्तर्गत आउँछ। व्यावसायिक भनेको के हो? प्रविधिसँग सम्बन्धित प्राविधिक, व्यवसायसँग सम्बन्धित व्यवसायिक, कुनै सिप वा उद्यमसँग सम्बन्धित, व्यापारिक होइन, सिप वा उद्यमसँग सम्बन्धित चाहिँ व्यावसायिक शिक्षा भयो। जस्तो नेपालमा चाहिँ सिटिइभिटीले प्राविधिक तथा व्यावसायिक शिक्षा दिइरहेको छ। सिटिइभिटीको छलफल हामीले अस्ति नै गऱ्यौँ होइन। नेपालको पहिलो प्राविधिक विश्वविद्यालय कुन हो? मनमोहन प्राविधिक विश्वविद्यालय। कुन जिल्लामा छ? मोरङ जिल्लाको कुन गाउँपालिका? बुढीगङ्गा गाउँपालिका। बुढीगङ्गा गाउँपालिका नेमुवा भन्ने ठाउँमा रहेको छ सिटिइभिटी, जसले चाहिँ प्राविधिक र व्यावसायिक शिक्षाको माध्यमबाट नागरिकहरूलाई शिक्षित गर्ने र सिपयुक्त दक्ष नागरिक तयार पार्ने कार्य गरिरहेको छ। र उच्च शिक्षा त्योभन्दा पनि माथिल्लो तहको शिक्षाहरूमा चाहिँ प्राविधिक व्यावसायिक जुन चाहिँ विश्वविद्यालयले प्रदान गर्ने शिक्षाहरू छन्, विश्वविद्यालयले प्रदान गर्ने शिक्षा छ। अब नम्बर 15, रोजगारी, मर्यादित काम र उद्यमशीलताका लागि सान्दर्भिक सिप अभिवृद्धि गर्ने लक्ष्य चाहिँ जुन चाहिँ 4.4 ले राखेको छ। रोजगारी, आफूले पढेको शिक्षालाई उपयोग गरेर रोजगार प्राप्त गर्न सक्ने, मर्यादित काम, सम्मानजनक, अरूले पनि सम्मान गर्न सक्ने उत्कृष्ट खालको काम होस्। हुन त अब विश्व स्तरमा के भन्छन् भनेदेखि काम सानो र ठुलो हुँदैन, जुन काम गर्दा पनि हुन्छ भन्छन्। हाम्रो देशमा चाहिँ फेरि काममा चाहिँ हायरकी छ, यो काम सानो यो काम ठुलो, मेन्टल लेबर चाहिँ राम्रो, फिजिकल लेबर चाहिँ नराम्रो भन्ने चलन छ हाम्रो देशमा। अब अरू देशमा फेरि यस्तो डिस्क्रिमिनेसन छैन। यहाँबाट गएका हाम्रा दाजुभाइहरू विदेश गएकाहरू सबैले अफिसियल काम पाउँछन् भन्ने छैन। भित्र काम पनि गर्छन्, बाहिर पनि हुनसक्छ। भित्र काम गर्नेले पनि टेबल पुछ्ने, भाँडा माझ्ने, पोछा लाउने, सरसफाइ गर्ने त्यस्ता काम पनि गर्छन्। अब विदेशमा चाहिँ त्यस्ता काम गर्नुलाई सामान्य रूपमा लिइन्छ, मर्यादित कामकै रूपमा लिइन्छ। अब हामी चाहिँ के भन्छौँ भने यत्रो पढेको मान्छे भाँडा मोल्ने भएछ, भाँडा मोजो अथवा चाहिँ घरभित्रको काम, सरसफाइको काममा केटाकेटी हेर्ने, घर व्यवहार यस्तोमा अल्मलिएछ भन्छौँ। त्यो होइन, यी सबै कामहरू चाहिँ मर्यादित काम हुन्, जुन काम गर्दाखेरि चाहिँ आफूलाई आनन्द आओस्, समाजले पनि असल काम गरेको रूपमा लियोस्। उद्यमशीलता, उद्योग धन्दा व्यवसायसँग सम्बन्धित सिपहरू छन् भने त्यसलाई उद्यमशीलताका सिप भनिन्छ र यसको चाहिँ 4.4 मा लक्ष्य राखिएको छ। अब नम्बर 16, शिक्षामा लैङ्गिक असमानताको अन्त्य, जेन्डर डिस्क्रिमिनेसन, जेन्डर इनइक्वालिटी, यसलाई अन्त्य गर्दै र विपन्न तथा अपाङ्गता भएका व्यक्तिको समान पहुँच सुनिश्चित गर्ने लक्ष्य कुन हो? हेर्नुहोस् है, लैङ्गिक असमानताको अन्त्य गर्ने, छोरा र छोरीमा गरिने फरक व्यवहारलाई के भनिँदो रहेछ? लैङ्गिक भेदभाव वा असमानता भनिन्छ। अहिले त छोरा र छोरी नभनेर अर्को पनि एउटा नयाँ जेन्डरको रूपमा कन्सेप्ट आएको छ, थर्ड जेन्डर, तेस्रो लिङ्गी, जसलाई चाहिँ हामी तेस्रो लिङ्गी अन्य भनेर पनि चिन्ने गर्छौँ। यसलाई चाहिँ अहिले आएको र नागरिकतामा पनि महिला र पुरुष दुवै नलेखेर तेस्रो लिङ्गी लेख्ने गर्छन् र त्यो एलजिबिटिआइक्यू भनेर यसलाई चाहिँ एलजिबिटिआइक्यू भनेर पनि चिन्ने गरिन्छ। LGBTIQ, lesbian, gay, bisexual, transgender, intersexual, queer गरी योसँग सम्बन्धित कुराहरू हुन्। र शारीरिक वा यसरी सोचाइमा र शारीरिक अवस्थाको आधारमा हुने फरक व्यवहार नगरिकन छोरा र छोरीलाई वा तेस्रो लिङ्गीलाई समान रूपले व्यवहार गर्ने, यिनीहरूको असमानता हटाउने तथा विपन्न भनेको आर्थिक रूपले कमजोर भएका, साथै अपाङ्गता भएका, शरीरमा कुनै पनि किसिमको अपाङ्गता, शारीरिक अस्वस्थता, अप्ठ्यारोपनमा भएका व्यक्तिहरूको समान पहुँच, शिक्षामा पढ्नको लागि कसैलाई पनि डिस्क्रिमिनेसन नगरिकन सबैलाई समान अवसर दिने लक्ष्य भनेको चाहिँ 4.5 हो। ल भन्नु त नेपालको कानुनले अपाङ्गतालाई कति भागमा बाँडेको छ?
10।
क्वेसन एउटै भएपछि उत्तर एउटै आउनु पर्ने त, किन दुई खालको आयो? 9 कि 10? 9 होइन कि 10 हो? 10 हो। नेपालको कानुनले अपाङ्गतालाई 10 भागमा विभाजन गरेको छ, 10 किसिमको अपाङ्गता। र ती अपाङ्गता भएका व्यक्तिहरूलाई 4 किसिमको परिचय पत्रको पनि व्यवस्था गरेको छ, रातो, निलो, पहेँलो, सेतो। र ती 4 किसिमका कार्डहरूले चाहिँ उनीहरूले सुविधा पनि प्राप्त गर्छन् ती कार्ड अनुसारको।
भत्ताको पनि व्यवस्था नेपाल सरकारले गरेको छ र ती व्यक्तिहरूलाई पनि समान पहुँच सुनिश्चित गर्नको लागि 4.5 लक्ष्यले जोड दिएको छ। अब आयो क्वेसन नम्बर 17। दिगो विकास लक्ष्य 4.6 ले कुन क्षेत्रमा जोड दिएको छ? युवा तथा वयस्क साक्षरता र गणितीय साङ्ख्यिक सिपसँग सम्बन्धित कुराहरूलाई। युवा भनेको कति उमेर समूह? भन्दै जानु। नेपालको कानुनले चाहिँ टिनेज भनेकोलाई किशोर अवस्था भन्छ। कतिबाट सुरु हुन्छ टिन? 13। कतिसम्म टिन आइरहन्छ? 19 सम्म आइरहन्छ होइन? 13, 14, 15, 16, 17, 18, 19 आयो। यसलाई चाहिँ नेपालीमा किशोर अवस्था भन्छ। यो चाहिँ नेपालको कानुनी प्रक्रियामा। अब संयुक्त राष्ट्र सङ्घले चाहिँ के भन्छ भनेदेखि 10 देखि 19 वर्षको उमेरलाई चाहिँ किशोर अवस्था भनेर चिन्छ संयुक्त राष्ट्र सङ्घले चाहिँ। अब हामीले दिएको परिभाषा भन्नुभन्दा पनि यो चाहिँ विश्वव्यापी रूपमा एकै किसिमको भएको हुनाले अन्तर्राष्ट्रिय नियम कानुन सरहका कुरा हुन्छन्। र त्योभन्दा माथि 20 वर्षभन्दा माथि र 40 वर्षसम्मको उमेरलाई चाहिँ युवा भनेर चिन्ने गरिएको छ, युवा। र 40 वर्षभन्दा माथिलाई चाहिँ प्रौढ भनेर लिने गरिएको छ भने 60 वर्षभन्दा माथि गएपछि चाहिँ शारीरिक वा मानसिक रूपले अशक्त भएका व्यक्तिहरूलाई चाहिँ वृद्ध भनेर लिने गरिएको छ। साक्षरता बढाउने गणितीय र साङ्ख्यिकीय सिपहरू, न्युमेरिकल र म्याथसँग सम्बन्धित गणितका सिपहरू, चारवटा सिप छन् भन्नु त। गणितीय सिपहरू के के हुन्? गणितका आधारभूत सिपहरू, what are the basic skills of mathematics? Science पढ्नलाई आउँछ यो। जोड घटाउ गुणा भाग त्यति भन्न पनि सोचिरहनु पर्छ। हो, जोड्ने घटाउने गुणा गर्ने भाग गर्ने, यी चारवटा सिपलाई चाहिँ गणितका आधारभूत सिपहरू भनिन्छ। गुणन भनेको के हो? What is multiply? जोडको छोटो रूप हो। 2 × 3 भन्नु र 2लाई 3 चोटि जोड्नु भन्नु एउटै हो कि होइन? 2 × 10 बराबर 20 हुन्छ। 2लाई 10 चोटि जोड्दा पनि 20 हुन्छ, 10 र 2 मल्टिप्लाई गर्दा पनि 20 हुन्छ। जोड्नुको एडिसनको सर्ट फर्म के रहेछ? मल्टिप्लाई हो। हो, यसरी दिएको छ परिभाषा के। आयोगमा पनि यो क्वेसन पटक पटक आएको छ, सेकेन्ड पेपरमा आउँछ यो, प्राविमा आउँछ, प्रावि निमाविमा नि आउँछ, निमाविको माविको म्याथमा आउँछ, प्रावि निमाविमा आधारभूत यो प्राथमिक तहकोमा चाहिँ त्यहाँ पनि म्याथकै खण्डमा आउँछ क्वेसन। यो पटक पटक आएको छ। गुणन को परिभाषा भनेको के, गुणन क्रिया भन्नाले के बुझ्नुहुन्छ, विद्यार्थीलाई कसरी सिकाउनुहुन्छ भनेर आउँछ। त्यसैले यी कुराहरू हाम्रा चाहिँ लाइसेन्स मात्रै नभएर पछि हामीलाई फर्स्ट पेपर सेकेन्ड पेपरलाई पनि काम लाग्ने कुरा हुन्। नम्बर 18, विश्वव्यापी नागरिकता शिक्षा, ग्लोबल सिटिजनसिप एजुकेसन र विकासका लागि शिक्षा कुन लक्ष्यमा पर्छ? लक्ष्य 4.7। विश्वव्यापी नागरिक भनेको चाहिँ नि हामी यो संसारका जुनसुकै देशमा गएर पनि हिँड्न डुल्न बस्न पाउँछौँ र हामी सबैको मानव अधिकार समान छ। हामी सबै यही संसारका साझा घर, जसलाई हामी साझा घर भन्छौँ, साझा घरका नागरिकहरू हौँ भन्ने, बासिन्दा हौँ भन्ने उद्देश्यले विश्वव्यापी नागरिक भन्ने आएको हो। ल, मानव अधिकार र मौलिक अधिकारको फरक भन्नु त एउटा कसले भन्न सक्नुहुन्छ? मैले
नेपाल।
लास्टको बहिनीले भन्नु थियो त, मानव अधिकार र मौलिक अधिकारको फरक।
र मौलिक हक भनेको मतलब संविधानमा उल्लेख भएको नागरिकको हक।
हो, यसमा कन्फ्युजन छ कसैलाई? मानव अधिकार वर्ल्ड वाइड हुन्छ, ग्लोबल हुन्छ, संसारभरि एउटै हुन्छ, छ पनि एउटै, सबैलाई समान लागू भइरहेको छ। मौलिक हक चाहिँ जुन देशको नागरिक हो उसले आफ्नो देशको संविधान अनुसार प्राप्त गर्दछ। जस्तो नेपालमा 16 वर्षमा नागरिकता बनाउने, 18 वर्षमा भोट हाल्न पाउने अधिकार छ। उसलाई नेपालमा मात्रै हो त्यो अधिकार, अर्को देशमा गएर त्यो अधिकार उपभोग गर्छु भन्दा पाउँदैन, किनभने उसले आफ्नो देशको मौलिक अधिकार मात्र उपभोग गर्न सक्छ। तर घुमफिर गर्न र मनोरञ्जन गर्न, पढ्न लेख्न, अरू देशका नियमहरू पुरा गरेर घुमफिर गर्नको लागि उसलाई स्वतन्त्रता चाहिँ सबैतिर छ। त्यो चाहिँ मानव अधिकार भयो। संसारभरि एकै किसिमको अधिकार चाहिँ मानव अधिकार, आफ्नो देशको नियम कानुनले तोकेर दिएका अधिकार, संविधानमा उल्लेख भएका अधिकार चाहिँ मौलिक अधिकार हुन्। ल क्वेसन नम्बर 19, बाल अपाङ्गता र लैङ्गिक संवेदनशील सुरक्षित विद्यालय पूर्वाधार निर्माण गर्ने गन्तव्य कुन हो? 4 को क। बालबालिकाको लागि बाल मैत्री, अपाङ्गता भएका विद्यार्थीहरूलाई सजिलो हुने गरी अपाङ्गता मैत्री, पहिले पहिले अपाङ्ग मैत्री भन्थ्यो, अहिले यो पछाडि ता शब्द थपिएको छ है, अपाङ्ग भन्न पाइँदैन, अपाङ्गता भन्नुपर्छ। यसलाई कुनै रोग भनिँदैन, कुनै विशेष अवस्था भनेर चिनिन्छ। र लैङ्गिक संवेदनशील, जेन्डरको आधारमा उनीहरूलाई गरिने फरक व्यवहार नगरिकन समान व्यवहार गर्ने गरी उनीहरूलाई सुरक्षित विद्यालय पूर्वाधार निर्माण गर्ने गन्तव्य, यसको टार्गेट चाहिँ 4.4 को कमा रहेको छ। नामै त्यही दिएको छ त्यसको त्यो इन्चन घोषणापत्रमा। हामीले पढ्नुपर्ने शिक्षासँग सम्बन्धित मात्रै हो नि त, त्यसले त अन्य कुरा पनि गरेका छन् इन्चनमा। हामीलाई चाहिएको शिक्षासँग सम्बन्धित मात्रै हो, अरू पढ्नु पर्दैन। यसरी नै 4.A 4.B तोकेर दिएको छ त्यो घोषणापत्रमा। अनि 20मा हेर्नु, विकासोन्मुख देशहरूका लागि उच्च शिक्षा अध्ययन हेतु भनेको उद्देश्यले छात्रवृत्ति विस्तार गर्ने लक्ष्य कुन छ? विकासोन्मुख भनेको कुन देश हो? कस्ता खालका देश? कस्तो अरे? विकास हुँदै गरेको। विकसित भनेको डेभलप, इडी लाग्यो नि त, डेभलप विकास भइसकेको, डेभलपिङ हुँदै गरेको। नेपाल जस्तो देशहरूलाई चाहिँ विकासोन्मुख पनि भनिन्छ यसलाई। देशहरू हुन्। यसलाई अल्प विकसितको समूह पनि राखेको छ। अहिले त नेपाल त गरिब देशहरूको त अध्यक्ष बनेको छ, हो त। गरिब तथा अति कम विकासशील देशहरूको चाहिँ अध्यक्ष चेयरम्यान छ। अनि यो संस्थाले हटाउन खोज्दै थियो नेपाललाई यसको अध्यक्षबाट। अब तपाईँहरूकोमा चाहिँ टार्गेट मिट भइसक्यो, अब गरिबको अध्यक्ष बन्न छोडिदिनु भनेर नेपाललाई हटाउन खोज्दै थियो। नेपाल गभर्मेन्टले के रिक्वेस्ट गर्यो, होइन हामीलाई अझै यसैमा राखिदिनु न भनेर रिक्वेस्ट गर्यो। भर्खरैको कुरो हो यो, हो। किनभने यसमा रहँदाखेरि चाहिँ सुविधा पाइँदो रहेछ क्या। जस्तो हामी आरक्षण भन्दैछौँ नि, महिला, अरू के के छ, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता भएको व्यक्ति र पिछडिएको, यी समूहलाई जसरी आरक्षण दियो त्यसरी गरी विकासोन्मुख देशहरूका लागि चाहिँ उच्च शिक्षा अध्ययन गर्न छात्रवृत्ति विस्तार गर्छ। उनीहरूलाई कोटा छुट्याइएको हुन्छ, जुन चाहिँ 4.ख मा दिएको छ। अब नम्बर 21मा तालिम प्राप्त र योग्य शिक्षकहरूको आपूर्ति गर्ने। कक्षा कोठामा शिक्षकहरू पढाउन जानुभन्दा अगाडि नै शिक्षक भर्ना हुँदैखेरि अथवा शिक्षकको रूपमा भर्ना भइसकेका छन् भने पनि तालिम दिने गरी। यो आपूर्ति शब्दले चाहिँ शिक्षक नियुक्ति गर्दैखेरिको भन्ने जनाउँछ है। तालिम प्राप्त र योग्य शिक्षकहरू चाहिँ सप्लाई गर्ने भनेर चाहिँ गन्तव्य 4.C 4.C मा उल्लेख गरिएको छ। तालिम प्राप्त शिक्षकसँग सम्बन्धित। अब 20मा हेर्नु त, 22मा शिक्षा 2030 कार्यढाँचा, फ्रेमवर्क अफ एक्सन, काम गर्नको लागि बनाइएको योजनालाई कार्यढाँचा भनिन्छ। लाई अन्तिम रूपमा कुन सभाले स्वीकृत गरेको थियो? युनेस्को 38औं महासभा, जुन चाहिँ पेरिस, कुन देशमा पर्छ? पेरिस फ्रान्समा पर्छ। नोभेम्बर 2015मा भएको सम्मेलनले चाहिँ यसलाई पारित गरेको थियो। त्यहाँ एउटा टावर छ पेरिसमा, कुन टावर हो? अहिले कहाँ बनाएर राखेको छ यहाँ विराटनगरमा? विराट एक्सपोमा थियो। अहिले कहाँ छ? सोमबारे हटियामा छ, त्यहाँ राखिरहेको छ। त्यो सोमबारे बरगाछी पूर्वको दुर्गा चोक छेउ त्यहाँ राखिएको छ। र जुन चाहिँ युनेस्को 38औं महासभाले पास गरेको थियो।
महासभा कति कति वर्षमा बस्छ? एक वर्षमा एकचोटि हुन्छ। अब हेर्नु, त्यहाँ सबै देशका भाग लिन जान्छन्, त्यही भएर महासभा भनियो। 23मा जोमटिन सम्मेलन। अब योभन्दा अगाडिको कुरो आयो फेरि। कहाँ भएको थियो जोमटिन? कुन देश हो? होइन, स्विजरल्यान्ड होइन, अन्तिममा ल्यान्ड नै छ, कहाँ हो सम्झेन। ग्रिनल्यान्ड पनि होइन, थाइल्यान्ड। त्यहाँको चाहिँ जोमटिन भन्ने सहरमा 1990मा भएको शिक्षा सम्बन्धी सम्मेलन थियो। र यो डकार सम्मेलन 2000मा भएको थियो। कुन देशमा? होइन, डकार 2000 बेला सेनेगलको राजधानीमा, सेनेगलको डकार सहरमा भएको थियो। सेनेगल हो यो चाहिँ थाइल्यान्ड भन्ने देश हो। नामै सुनेको थिएन सेनेगल? अनि विश्वकप जस्तो योपल्ट विश्वकपमा केप भर्डे भन्ने देश आयो नि, कसैले सुनेको थियो केप भर्डे देशको नाम?
यो उसमा यो वर्ल्ड कपमा
वर्ल्ड कपमा आउनुभन्दा अगाडि थाहा थिएन नि। भोजिनिया नाम सुनेको थियो कसैले त्यो किपर? ल अरू कसैले एउटा पनि प्लेयरको नाम भन्न सक्दैन। लु भन्नुहोस् त, केप भर्डेको एउटा पनि प्लेयरको नाम थाहा छैन। भोजिनिया बाहेक कसैलाई थाहा छ? थाहा छैन। किनभने भोजिनियाले के गरेको थियो? किपर थियो ऊ, जुनसुकै गोल पनि सेभ गरेको थियो उनीहरूले। उत्कृष्ट गोलकिपरमा पनि नाम दर्ता भयो क्यारे उसको। अर्जेन्टिनासँग 3-2, स्पेनसँग बराबरी खेलेको थियो। हो, यसरी कुनै कुनै देशका नामहरू यस्ता हुन्छन् नि, हामीले पेपरमा आइसकेपछि अथवा हामीले पढ्दै गरेको कुरा किताबमा आएपछि थाहा पाउँछौँ। यो खोज्नु पऱ्यो। जोमटिन सम्मेलन 1990मा थाइल्यान्डमा भएको थियो भने डकार सम्मेलन चाहिँ सेनेगल भन्ने त्यो म किन सोधेँ मैले अघि त्यो के पढेँ, त्यो सेनेगल भन्ने देशले पनि एकैचोटि सायद 2015तिर हुनुपर्छ, सेमिफाइनलभन्दा अघिल्लो चरणसम्म पुगिरहेछ। यसै गरी छक्क परेका थिए सबै, जित्छ कि क्या हो, फाइनलमै पुग्छ कि क्या हो भन्ने जस्तो जसरी योपल्ट हुँदै थियो त्यसै गरी आएको थियो। पछि 2000 पछिको विश्वव्यापी शिक्षा तेस्रो ठुलो सम्मेलन चाहिँ अहिलेकै हो है। पहिलो भएको थियो 2090, दोस्रोमा भयो डकार सम्मेलन, तेस्रोको इन्चोन सम्मेलन, विश्व शिक्षा मञ्च पनि यसको नाम राखिएको छ। अघि पहिलो क्वेसनमा पनि यही थियो नि, वर्ल्ड एजुकेसन फोरम थियो नि, फोरमको स्पेलिङ के अरे भनेको थियो नि, त्यही हो यो वर्ल्ड एजुकेसन फोरम 2015। र नम्बर 24
त्यसमा लेख्नु भयो।
लेख्ने बाँकी
50।
23 नै लेख्ने बाँकी थियो। आज 50वटा भन्नको छु मैले, छिटो हुन्छ भनेर। 50वटा छ त्यहाँ,
40।
यहाँ 40 मात्रै आएको छ र
चारवटा।
अघि देखाएको थियो त।
एउटा।
मैले 50वटा पठाएको थिएँ त,
फेरि गर्नु, माथि गर्नु छ फेरि।
किन?
माथि।
ठिकै छ त, 4 पेजसम्म छ। यो दोस्रो पेज हेर्दैछौँ हामी, 4 पेज छ, अझै छ, 2 पेजमा 24 भयो भने बाँकीहरू छन् नि। अनि योपल्टको यो वाटरमार्क राखिवरी यहीँकोबाट बनाएको छ क्या यो। एसडिजी 4 को प्रगति अनुगमन कुन प्रतिवेदन मार्फत गरिन्छ? उहाँ पुग्यो। ल अब यो भन्नु पर्यो होइन। प्रारम्भिक बाल विकासलाई कम्तीमा कति वर्षको, नेपालमा पनि यो लागू भएको छ, एक कक्षा भर्ना हुनुभन्दा अगाडि कति वर्ष पढ्ने भनेको छ?
एक वर्ष पढ्ने।
कति वर्ष उमेर भने होइन त, पढ्ने चाहिँ कति वर्ष त, कति वर्षको समय अवधि? एक वर्ष, एक वर्ष पढ्ने, कम्तीमा पनि एक वर्ष पढ्नु पर्यो। र त्यसपछि पनि भर्ना त्यति सजिलो गरी हुँदैन, भर्ना लिन्न भन्न पाइन्छ। कुन कक्षाको भर्नाको लागि आएको हो त्यो कक्षाको स्तर पुगेको देखिएन, योग्यता पुगेन भने त्यस्तो अवस्थामा चाहिँ भर्ना इन्कार गर्न सकिन्छ भन्ने अस्ति हामीले छलफल गरिसकेका छौँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको पढाउँदै गरेको बेलामा। 24 भएको हो नि, ल 24 भएको हो, ल ठिकै छ, यसलाई हेर्दा हेरौँ। ल 25मा इन्चोन घोषणापत्र र एसडिजी 4 को प्रगति अनुगमन कुन प्रतिवेदन मार्फत गरिन्छ? यसले गर्दैछ कि छैन? यो अनुगमन भन्ने शब्द हेर्नु त, अनुगमन भनेको चाहिँ मोनिटरिङ गर्ने। जस्तो विद्यालयमा कक्षा कोठामा सिसी क्यामेरा राखेको छ, बाटोहरूमा सडकमा पनि सिसी क्यामेरा राखेको छ भने त्यो चाहिँ अनुगमनको लागि हो। त्यहाँ के भइरहेको छ, कस्तो हुँदैछ, कुनै दुर्घटना भएको छ कि, बाटो जाम भएको छ कि, सजिलोसँग आवागमन भएको छ कि छैन भनेर त्यो हेर्नुलाई चाहिँ अनुगमन भनियो। अब यो इन्चोन घोषणापत्रले लागू का यसका चाहिँ घोषणा गरिएका कुराहरू, प्रगतिहरू प्राप्त भएका छन् कि छैनन् भनेर अनुगमन गर्ने, मोनिटरिङ गर्ने कार्य चाहिँ ग्लोबल एजुकेसन मोनिटरिङ रिपोर्ट GEMR ले गर्दछ। यसकै सर्ट फर्म है यो ग्लोबल एजुकेसन मोनिटरिङ रिपोर्ट। यो प्रतिवेदन मार्फत यसको अनुगमन प्रगति मूल्याङ्कन चाहिँ दिने गरिन्छ। अब तपाईँहरूलाई एक्जाममा यो पनि आउन सक्छ, GEMR केसँग सम्बन्धित छ भन्यो भने इन्चोन घोषणापत्र र SDG 4 को प्रगति अनुगमनसँग सम्बन्धित छ। कति चाहिँ लागू भयो, कति प्राप्त भयो र कति प्राप्त हुन बाँकी छ भन्ने कुरा चाहिँ यसले जानकारी दिन्छ। SSDP SSRP सुनेको थियो? पहिले SSRP भन्ने कार्यक्रम थियो। SSRP सकिएपछि अहिले SESP भन्ने आएको छ। हेर्नु, कार्यक्रम चाहिँ बदलिएर आएको छ। यही शिक्षासँग सम्बन्धितै हो SSDP SSRP। अब यसको चाहिँ अलिकति परिवर्तन गरेर यो चाहिँ विद्यालय शिक्षा क्षेत्र योजना भनेर आएको छ। फुल पुरा रूप भन्नु त 26को SESP को यसको के हो? सुरुको एस स्कुल, इको एजुकेसन, यसको सेक्टर, पीको plan. S school, E education, S sector, P plan. पर्छ लेख्न?
School education.
Sector plan. फेरि यहाँ लेख्न थालेपछि अहिले हराउँछ भनेर मैले आज लेख्न मन नगरेको कि म भनिदिइहाल्छु। School education sector plan, plan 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 योजना भयो। यो कहिले लागू भएर कहिले अन्त्य हुने गरी नेपालमा निर्धारण भएको रहेछ? 2021मा सुरु भयो, 2030मा सकिन्छ। कति वर्षको योजना छ? 10 वर्षको योजना छ। ल नम्बर 27, इन्चोन घोषणापत्रले शिक्षालाई कुन अधिकारको रूपमा पुनः पुष्टि गरेको छ, रिभेरिफाई गरेको छ? कुन अधिकार? मौलिक मानव अधिकार। अब यहाँ अर्को शब्द आयो फेरि, मौलिक अधिकार मानव अधिकार दुइटैबाट मिसाएर मौलिक मानव अधिकार भन्ने शब्द आयो। संसारका सबै नागरिकहरूले समान रूपले पाउने मानव अधिकार घोषणापत्र जुन चाहिँ संसारका सबै नागरिकलाई समान हुन्छ र त्यसको पनि मौलिक अधिकार सबैले प्राप्त गर्ने भएकोले यसलाई मौलिक मानव अधिकार, फन्डामेन्टल ह्युमन राइट्स पनि भनेर यसलाई चिन्ने गरिन्छ। यो विश्वव्यापी अधिकार हो, सबै नागरिकहरूले, सबै संसारका नागरिकले समान रूपले प्राप्त गर्दछन्। मौलिक अधिकारको अङ्ग्रेजीमा फन्डामेन्टल अधिकार हो। पुनः पुष्टि गरेको छ मौलिक मानव अधिकारको रूपमा इन्चोन घोषणापत्रले सबै नागरिकले समान रूपले प्राप्त गर्नुपर्ने भनेर पुष्टि गर्यो। नम्बर 28, शिक्षा 2030 को समग्र दीर्घकालीन सोच भिजन के हो? यो त हिजो पनि हामीले छलफल गरेको थियो यो प्रश्न। ट्रान्सफर्मिङ लाइफ्स थ्रु एजुकेसन, शिक्षाका माध्यमबाट जीवनको रूपान्तरण, एउटा प्रक्रियाबाट अर्को प्रक्रियामा जाने, निरक्षरताबाट साक्षरतामा जाने, कुनै एउटा देशको नागरिकबाट वैश्विक नागरिकमा जाने, मानव अधिकार र मौलिक अधिकार दुवै मिलाएर मौलिक मानव अधिकारको रूपमा जाने, यसरी चाहिँ एक रूपबाट अर्को रूपमा जाने जुन चाहिँ दीर्घकालीन अग्रगामी सोचको रूपमा चाहिँ राखिएको छ। र यसरी जीवनको रूपान्तरण भनेको चाहिँ अन्य माध्यमभन्दा पनि एउटै माध्यम छ, त्यो माध्यम भनेको शिक्षा हो। शिक्षाका माध्यमबाट जीवनमा रूपान्तरण हुने गर्छ र यो रूपान्तरणको प्रक्रिया शिक्षाद्वारा प्राप्त हुन्छ भनेर चाहिँ राखिएको छ। ल, अब क्वेसन नम्बर 29 एकचोटि हेर्नु त, यो होइन जस्तो लाग्छ, उत्तर होइन जस्तो लाग्छ, एकचोटि हेर्नु त हो कि होइन रहेछ। दिगो विकास लक्ष्यहरू एसडिजिएस
माथि
कार्यान्वयन अवधि कतिको?
यसको माथि।
कार्यान्वयन भनेको चाहिँ लागू गर्ने, यसलाई काममा ल्याउने, एक्सन ओरिएन्टेड भएर यसलाई काममा ल्याउने अवधि कति हो? 15मा भएको थियो योजना, 30सम्मको लागि भनेर बनाइयो। काम गर्न, कार्यान्वयन गर्न, इम्प्लिमेन्टेसन गर्न चाहिँ लागू कामको रूपमा चाहिँ कहिलेदेखि लागू गरिएछ हेर्नु त? 16बाट सुरु गरियो। 15 वर्ष पुग्छ 16बाट 30 पुग्छ, पुग्छ, औँला भाँच्नै परेन। किन? अस्ति हामीले गरिसकेका छ। 16 हो कि होइन? लास्टको 30 हो, 15 चाहिँ हो कि होइन? होइन। भनेपछि 15 चाहिँ घटाउने हो नि त। हामी अब के गर्छौँ, ढ्याप्पै 30बाट 16 घटाउन थाल्छौँ, मिल्दै मिल्दैन। 16 पनि हो, 30 पनि हो, अब पुग्छ 15 वर्ष। मौलिक अधिकार जुन छन् नि नेपालको संविधानले दिएका, धारा कतिदेखि अरे? 16देखि 46, 16देखि 46सम्म कतिवटा छन्? 31वटा छन्। 16 पनि हो, 46 पनि हो, 15 चाहिँ होइन। भनेपछि घटाउनु त 15 पो हो त। त्यस्तै यसमा पनि 16 पनि हो, 30 पनि हो, 15 चाहिँ होइन। 1देखि 15सम्म चाहिँ होइन, 15 घटायो ठ्याक्कै 15 वर्ष पुग्छ। 15 वर्षमा चाहिँ कार्यान्वयन गर्ने र यसले चाहिँ उपलब्धि प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ दिगो विकासका लक्ष्य एसडिजिएस भनेर राखिएको छ। दिगो विकासका मा कुल कतिवटा मुख्य लक्ष्य र सहायक लक्ष्य राखिएका छन्? 17वटा मुख्य लक्ष्य छन्, जुन हिजो पनि कुरा भएको थियो होइन, र 169वटा सहायक लक्ष्य राखिएका छन्। सहायक लक्ष्य भनेको चाहिँ मूल लक्ष्य, मुख्य लक्ष्यलाई पुरा गर्नको लागि चाहिने अन्य थप कुराहरू चाहिँ सहायक लक्ष्य हुन्। यो 17वटालाई पुरा गर्नको लागि चाहिने अन्य सहयोगी वा थप कुराहरू, यो चाहिँ सहायक लक्ष्य। यो साइन्स पढ्नेहरूलाई अलिक बढी थाहा हुन्छ। त्यो रुखमा जराहरू यता माथि माथि हाँगाबाट नै पलाएको हुन्छ नि, सपोर्ट रुट्स भन्छ त्यसलाई, हो कि होइन? साइन्सकोलाई बढी थाहा हुन्छ कि नि, सपोर्ट रुट्स भन्छ। हो, यो पनि सपोर्ट रुट्स जस्तै सहायक लक्ष्य हो। त्यो पनि त्यसलाई पुरा गर्नको लागि बिरुवालाई मजबुत बनाउनु जसरी सपोर्ट रुटको आवश्यक पर्यो, स्टिम ठुलो हुनु पर्यो, त्यसै गरी यो 17वटा लक्ष्य प्राप्त गर्नको लागि 169वटा चाहिँ सहायक लक्ष्यहरू थपिएका छन्। ल, संयुक्त राष्ट्रसङ्घको महासभाले, महासभा भनेको विश्व संसार मञ्च, संसारका सबै देशहरू भेला भएर गर्ने विश्व शिखर मञ्चको महासभाले, विश्व सभा पनि भन्छन्, विश्व नगर सभा पनि भन्छन् त्यसलाई, दिगो विकासका 17वटा लक्ष्य कहिले पारित गर्यो? पारित गर्ने भनेको पास गर्ने, बैठकमा निर्णय गरेर पास गर्यो भन्दा सन् 2015 को सेप्टेम्बर 25मा, 2015 सेप्टेम्बर 25मा पास गरेको थियो। ए 32 पुगिसकेछ, हेर कति पुग्यो। अब अर्को 32मा दिगो विकासका लक्ष्यहरू आधिकारिक रूपमा कहिलेदेखि लागू भएका हुन्? यहाँ माथि कार्यान्वयन कहिलेदेखि भनेको छ? 2000 कति? 16 भनेको हुनाले यहाँ 16 आयो। अब यो क्वेसन र यो क्वेसनको रिलेसन छ। कार्यान्वयन अवधि, कार्यान्वयन हुने, काममा लाग्ने, इम्प्लिमेन्टेसन हुने, काम सुरु गर्ने 2015 2016को जनवरी पहिलो दिन अथवा जनवरी फर्स्टदेखि 16 लागेदेखि आधिकारिक रूपमा अथोराइज भएर चाहिँ ठिक छ। अझै माथिको नि आउँछ। सहस्राब्दी विकास लक्ष्य, मिलेनियम डेभलपमेन्ट गोल्स को कार्यान्वयन अवधि कुन थियो? ल, स्कुलमा एजुकेसन पढेकाहरूले अब भन्नुपर्छ।
33 को सहस्राब्दी विकास लक्ष्य भनेको चाहिँ यो अर्को स्कुलमा एजुकेसन पढेकाहरूले 11 को शिक्षा र विकास भन्ने पाठमा पढ्नुपर्छ। थियो कि थिएन? थियो। सत्यनारायण नै पढे हो। मैले पढाउँदाखेरि उनीहरू थिए, सिमी सम्रिनाहरू थिए। त्योभन्दा पछाडिको मैले एक ब्याच पढाएँ, त्यसपछि कानुनलाई र इन्जिनियरिङलाई पढाउन थालेँ। अहिले पनि इन्जिनियरिङलाई पढाइरहेको छु, त्यही भएर यसको शिक्षा पनि त्यहाँ आदर्शमा त छ, हेर्छु। मैले उहिले हेरेको कोर्सहरूको लगभग अहिले पनि त्यही नै कोर्स छ। सहस्राब्दी विकास लक्ष्य मिलेनियम डेभलपमेन्ट गोल्सको चाहिँ कार्यान्वयन अवधि, लागू गर्ने समय, काम गर्ने समय सन् 2000देखि 2015सम्म भनेर तोकिएको छ। शिक्षा सम्बन्धी कुन लक्ष्य राखिएको थियो नम्बर 34मा? 33 भएको छ। शिक्षा सम्बन्धी कुन लक्ष्य भन्नु लक्ष्य 2, जसलाई सार्वभौम प्राथमिक शिक्षा हासिल गर्ने। हामी सबैले प्राप्त गर्ने, स्वतन्त्र हैसियतमा म यो देशको नागरिक हुँ भन्ने हिसाबले शिक्षा प्राप्त गर्ने हक चाहिँ त्यसको रूपमा चाहिँ राखिएको छ। 34। 35, इन्चोन घोषणापत्रले सिकाइका कुन अवधारणालाई सम्पूर्ण जीवनभर विस्तार गर्न जोड दिएको छ? यो कुरो हिजो पनि भएको छ। जीवन पर्यन्त सिकाइ, जसलाई हामी लाइफ लङ लर्निङ भनेर पनि चिन्ने गर्छौँ। सिकाइ जीवनभर चल्छ। एउटा विद्वानले त के भनेको छ, कोक्रोबाट सुरु भएर चिहानमा गएर अन्त्य हुन्छ भनेको छ। थाहा होला नि, शिक्षा पढेकोलाई थाहा छ। सिकाइ भनेको जन्मदेखि मृत्युसम्म निरन्तर चलिरहने प्रक्रिया हो भनेको छ, जसलाई हामी जीवन पर्यन्त सिकाइ भनेर चिन्छौँ। नत्र त किन साक्षरता शिक्षा, प्रौढ शिक्षा, महिला शिक्षा, किशोरी शिक्षा, बाल शिक्षा भनेर दिइरहेको छ त। उमेरले पढ्नलाई रोक्दैन, सबै उमेर समूहकाले पढ्न सक्छन् भन्ने मान्यताबाट यो प्रेरित छ। 34 गर्दा हुन्छ? हुन्छ? ल, 35, 36। इन्चोन सम्मेलन आयोजना गर्न संयुक्त राष्ट्रका कतिवटा निकायहरू मुख्य साझेदार। अघि यो नेतृत्व गरेको चाहिँ यो थियो नि, याद गरेछ? युनेस्को थियो, अघि माथि क्वेसनमा आइसक्यो, नेतृत्व भन्ने आयो, 5-6तिर कता थियो। यी अरू चाहिँ मुख्य निकायका साझेदारहरू थिए, योसँग मिलेका थिए, पार्टनरसिपमा थिए यिनीहरू चाहिँ। सातवटा प्रमुख निकाय युनेस्को, युनिसेफ, वर्ल्ड ब्याङ्क विश्व ब्याङ्क, युएनडिपी, युएनएफपिए, युएन वुमन र युएनएचसिआर। ल, अब नेपालको संविधानको जस्तै भाग, धारा, दफाका कुरा आए। इन्चोन घोषणापत्रमा कतिवटा मुख्य धारा वा दफाहरू रहेका छन् भन्दाखेरि चाहिँ 20वटा डिक्लेरेटिभ प्याराग्राफ्सहरू चाहिँ जम्मा 20वटा मुख्य धाराको रूपमा रहेको मानिन्छ। भयो, 37सम्म भयो। फोटो खिचेर त भयो नि, लेखेर भएको छैन, लेखेर नि गर्नु पर्थ्यो नि त। कतिवटा धारा छन् अरे? 20वटा धाराहरू। छोपियो कतिको? 36 भयो। ल, 38मा दिगो विकास लक्ष्य 4 अनुसार सबैका लागि समतामूलक शिक्षा भन्नाले के बुझिन्छ? अघि पनि छलफल दुई तिन ठाउँमा गरेको र हिजो पनि कुरा भएको थियो यसको। समतामूलक शिक्षा, सबैका लागि समतामूलक भन्नाले सामाजिक, आर्थिक, लैङ्गिक वा अन्य कुनै पनि आधारमा भेदभाव नगरिकन सबैलाई शिक्षाको समान अवसर दिनु चाहिँ समतामूलक शिक्षा हो भनेर यसको परिभाषा राखिएको छ। यसले सबै नागरिकलाई सामाजिक रूपले पछाडि परेका, जुनसुकै जात धर्म भए पनि, आर्थिक रूपले विपन्न वा सम्पन्न जुनसुकै भए पनि वा अन्य कुनै पनि आधारमा भेदभाव नगरिकन सबै नागरिकलाई समान किसिमले शिक्षा प्राप्त गर्ने हक दिनुपर्छ भन्ने मान्यता राखेको हुनाले यसलाई सबैका लागि समतामूलक शिक्षा भनेर चिनिन्छ।
UNH
CR अब आयो अघि मैले भनेको नाम। इन्चोन सम्मेलनमा सहभागी नेपालको प्रतिनिधि मण्डलको नेतृत्व कसले गरेका थिए? त्यतिखेरका तत्कालीन भनेको त्यस समयको भनेको त्यसकालीन समयको शिक्षा मन्त्री को को हुनुहुँदो रहेछ? चित्रलेखा यादवले गर्नुभएको थियो। नेपालको प्रतिनिधि मण्डलको नेतृत्व, नेपालबाट जाने प्रतिनिधिहरूको नेतृत्व गर्ने चाहिँ चित्रलेखा यादव हुनुहुन्थ्यो। कति देशका सहभागी थिए? कतिजना सहभागी थिए जम्मा? कति? 1600। मन्त्रीहरू कतिजना? 120 जना। नेपालबाट जाने नेतृत्व कसले गर्यो? चित्रलेखा यादव। त्यतिखेर चित्रलेखा यादव कुन हैसियतमा हुनुहुन्थ्यो? नेपालको शिक्षा मन्त्रीको हैसियतमा हुनुहुन्थ्यो। अब त जहाँबाट आए पनि क्वेसनहरू फ्याटफ्याटी भन्न सकिन्छ नि। यहाँ हेर्दाखेरि 38वटा मात्रै भनेको देखिन्छ नि, 100वटा भन्दा बढी छलफल भइसकेका छन् नि। योसँग सम्बन्धित अन्य अन्य पनि पढिराखेका हुन्छन् नि, हाँगा बिँगाका कुराहरू, छेउछाउका कुराहरू। त्यसले गर्दाखेरि चाहिँ धेरैवटा, जस्तो अहिले यहीँबाट 3-4वटा क्वेसन बनेन नि, यसरी पनि आउँछ। 37 भइसकेको छ सबैको।
त्यसको डेट पनि सोध्छ, कहिले गयो,
कहिले भएको थियो इन्चोन सम्मेलन? कहिले भएको थियो? 15। कहिलेदेखि कहिले? 19देखि 22 मे।
19देखि 22
कहाँ?
इन्चोन सहरमा, दक्षिण कोरिया, कोरियाको इन्चोन सहर।
कुन देशको? दक्षिण कोरियाको इन्चोन सहरमा हो। अनि त्यही त हो नि, गयो आयो त्यो सोध्दैन। कतिजना गए भन्छ, नेतृत्व कसले गर्यो भन्छ, नेतृत्व गर्ने व्यक्ति कुन पद हैसियतमा थियो, त्यतिसम्म चाहिँ सोध्न सक्छ। ल अब 40, शिक्षामा सूचना तथा सञ्चार प्रविधि ICT information communication technology को प्रयोगलाई प्रवर्धन गर्ने कुरा इन्चोन घोषणापत्रको कुन पक्षमा समावेश गरिएको छ? आइसिटीको प्रयोग के को लागि हुन्छ होला? यहीँबाट हेर्नु न है, आइसिटीको प्रयोग हुन्छ गुणस्तरीय सिकाइको लागि। इन्फर्मेसन टेक्नोलोजी के को लागि? गुणस्तरीय सिकाइ। अनि कति विद्यार्थीहरू चाहिँ घरमै बसेर, घरमै बसी बसी पनि पढ्छु अनलाइनको माध्यमबाट भन्न सक्छन्। तिनीहरूलाई अनलाइनको माध्यमबाट पढ्नको लागि उमेरले नछेकिकन कम्युनिकेसन टेक्नोलोजी प्रयोग गरेर पढ्न जीवन पर्यन्त पनि पढ्न सकिन्छ सधैँभरि। त्यसको लागि चाहिँ सुदृढीकरण गर्नलाई गुणस्तरीय सिकाइ प्रणाली र जीवन पर्यन्त सिकाइको सुदृढीकरणको लागि आइसिटी आवश्यक पर्दछ भनिएको। ल अब नम्बर 41, यो त पटक पटक हरेक दिन जस्तो हामीले छलफल गरिरहेको विषय हो। नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हक, यसलाई चाहिँ मौलिक हकको रूपमा व्यवस्था गरिएको छ, धारा 31, जसलाई हामी शिक्षा सम्बन्धी हक भन्छौँ। यहाँभित्र पाँचवटा के छन्? धारा 31 मा पाँचवटा के छन्? उपधाराहरू रहेका छन्। ठिक छ। त्यो अस्ति अस्ति आउने, त्यो अगाडि बस्ने विराट मोडलबाट पढेको मेजर नेपालीवाला बहिनीहरू आउन छोडे। तिनीहरू त लगभग यस्तो अलिकति क्वेसन देख्ने बित्तिकै फ्याट फ्याटी भन्थ्यो त। भाइहरूलाई नि आउँछ न आउँछ कि कुरो चाहिँ, उनीहरू चाहिँ विशेष शिक्षा पढेका हुनाले शिक्षासँग सम्बन्धित कुराहरू फेरि आउँछ क्या। अहिले साइन्स बेसका कुरा गर्न थाल्ने भने साइन्सकालाई आउँछ नि, त्यसै त हो नि, यसरी आउने त हो। अब हामी सबैलाई आउँछ, किन विराट मोडलको एजुकेसन मात्रै हामी सबैलाई आउने भएन? ल 42 ठिक छ, 39 भएको छ, लेखौँ ल, पछाडि भाइ लेख्दै हुनुहुँदो रहेछ। 40 पुगिसक्यो, ठिकै छ। शिक्षा सम्बन्धी हक भनेर धारा 31 मा राखिएको छ। उपधारा कतिवटा छन् पनि भन्न सक्छ, 5वटा छन्। कतिसम्म निःशुल्क?
निःशुल्क 12 माध्यमिक।
अनिवार्य कतिसम्म?
आधारभूत।
अनिवार्य र निःशुल्क दुइटै चाहिँ कतिसम्म?
आधारभूत।
त्यही कुरो छ 42मा। नेपालको संविधान अनुसार आधारभूत तहको शिक्षा कस्तो हुने? अनिवार्य र निःशुल्क दुइटै भएको चाहिँ आधारभूत तहसम्म कक्षा 8सम्म, अनि निःशुल्क भनेको चाहिँ माध्यमिक तहसम्म। किन अस्ति एक दिन कुरोमा पनि आएको छ, छोराछोरीलाई विद्यालय नपठाउने वा बिचै पढाइ छुटाउने अभिभावकलाई के कारवाही हुन्छ भन्ने कुरा पनि आएको थियो नि, याद छ? स्थानीय सरकार सञ्चालन ऐनको पाठमा आएको थियो। के कारवाही हुँदो रहेछ? स्थानीय तहबाट दिने सेवा सुविधाहरूबाट वञ्चित गरिनेछ भनेर आएको छ। किनभने निःशुल्क पनि छ, अनिवार्य पढाउ भनेको छ, बिचैमा ड्रप आउट गराउँछन् भने त्यस्ता बुवा आमालाई कारवाही हुन्छ। अनि अर्को कुरो, 2085 भन्दा पछाडि कुनै पनि संस्थामा नेतृत्व गर्न, सदस्य बन्न, सेयरधनी बन्न के अनिवार्य छ? सम्मको शिक्षा अनिवार्य छ, पढ्नै पर्छ भनिएको छ। किन भन्दा नेपाल सरकारले राज्यबाट निःशुल्क र अनिवार्य शिक्षा भनेर दिएको छ, यो चाहिँ पढ्नै पर्छ भनेर दिएको हो। त्यस कारणले पनि आधारभूत तहसम्मको शिक्षा हरेक नागरिकबाट अपेक्षा गर्छ गभर्मेन्टले। 42, नेपालको संविधान अनुसार माध्यमिक तहको शिक्षा कस्तो हुने व्यवस्था छ? राज्यबाट निःशुल्क। यो चाहिँ तपाईँहरू अल्मलिनुहुन्छ, यसमा ख्याल गर्नु है। दुइटै भएको आधारभूत, दुईटा मध्ये एउटा भएको चाहिँ माध्यमिक। यसलाई आधार सम्झिनु, यसलाई भूत सम्झिनु, आधार र भूत, आधारभूत, यो माध्यमिक मात्रै सम्झिनु। निस्कियो त। आधार र भूत, आधारभूत, अनिवार्यलाई आधार, निःशुल्कलाई भूत सम्झिनु, आधारभूत भयो, निःशुल्कलाई माध्यमिक सम्झिनु। केही न केही सम्झिने खालको त्यस्ता किवर्डहरू राखेर। ठिक छ, ठिक छ। ल, नेपालको 15औं पञ्चवर्षीय योजनाले एसडिजी 4 सँग तादात्म्य मिल्याई भनेको तालमेल मिलाउने भनेको मिलाई तय गरेको प्रमुख शैक्षिक लक्ष्य के थियो? 15औं पञ्चवर्षीय योजना। पञ्चवर्षीय योजना भनेको कति वर्षलाई बन्छ? नामै पञ्च भनेपछि 5 वर्षसम्मको लागि नेपाल सरकारले 5 वर्षभित्रमा के के कार्यक्रम ल्याउने भनेर बनाएको योजनालाई चाहिँ पञ्चवर्षीय योजना भनिन्छ। उनले तय गरेको शिक्षा चाहिँ योसँग तादात्म्य मिलाएर, तालमेल मिलाएर तयार गरेको शिक्षाको लक्ष्य गुणस्तरीय जीवनोपयोगी भनेको के हो? जीवनमा उपयोग हुने मुख्य गरी तिनवटा काम गराउँछ। जीवनलाई सरल, सहज, अझै थियो एउटा सफल, सहज, सरल र सफल बनाउने शिक्षा। अनि प्रविधि मैत्री, प्रविधिको माध्यमद्वारा सिकाइ गर्न सकिने खालको वातावरणलाई प्रविधि मैत्री भनिन्छ। शिक्षाको विकास गर्ने काम कुरा चाहिँ नेपालको पञ्चवर्षीय योजना, 15औं पञ्चवर्षीय योजनाले ल्याएको तय गरेको प्रमुख शैक्षिक लक्ष्य थियो। नम्बर 45, इन्चोन घोषणापत्रले सङ्कटग्रस्त वा द्वन्द्व प्रभावित क्षेत्रका बालबालिकाको शिक्षाको लागि के जोड दिएको छ? सङ्कटग्रस्त, सङ्कटमा परेका र द्वन्द्व प्रभावित, कन्फ्लिक्टबाट चाहिँ समस्यामा परेका व्यक्तिहरूलाई के के गर्ने? पहिलो कुरो त सङ्कटमा परेका व्यक्तिलाई के गर्नुपर्छ? सुरक्षित गर्नु पर्यो। अनि द्वन्द्व प्रभावित व्यक्ति र द्वन्द्वबाट प्रभावित नभएका व्यक्ति यी दुईटालाई चाहिँ फरक फरक हुन्छन्। तिनीहरू दुईटालाई मिलाएर सँगै राख्दा के भयो? समावेशी भयो। ऐको त्यो अपाङ्गता भएको र नभएको भने जस्तो। अब यिनीहरूलाई उत्थान गर्ने, उत्थान गर्नु भनेको अहिलेको अवस्थाभन्दा नि अगाडि बढाउनको लागि गरिएका प्रयास चाहिँ उत्थान हुन्। उत्थानशील शिक्षण वातावरणको निर्माण गर्ने, त्यहाँ भेदभाव हुँदैन, द्वन्द्व प्रभावित नप्रभावित भन्दैनन्, सङ्कटबाट आएको र नआएको भन्दैनन्, र द्वन्द्वले पनि उनीहरूलाई सम्झाउँदैन, द्वन्द्व पनि उनीहरूले सम्झिन चाहँदैनन्। हामी सबै नागरिक समान रूपमा सिक्न सक्छौँ बालमैत्री वातावरणमा भन्ने चाहिँ उनीहरूले सोचेर सुरक्षित तरिकाले समावेशी भएर पढ्छन् र त्यो शिक्षण वातावरण तयार गर्ने काम गर्छ भनिएको छ। नम्बर 46मा दिगो विकास लक्ष्य 4 का 10 लक्ष्यमध्ये कार्यान्वयनका उपायहरू कसरी काम गर्ने, लक्ष्य गोल्स कसरी प्राप्त गर्ने भनेर देखाइएका मिन्स अफ इम्प्लिमेन्टेसनहरू चाहिँ जम्मा तिनवटा छन्। टार्गेट 4.1, 4.b र टार्गेट 4.c मा उल्लेख गरिएको छ। अघि भनिएको थियो नि नतिजामुखी लक्ष्यहरू।
दिगो विकासका लक्ष्य 4 का 10वटा लक्ष्यमध्ये नतिजामुखी लक्ष्यहरू चाहिँ 4.1 देखि 4.7 सम्म थिए, अगाडि आएको थियो सूचकमा। अर्को, इन्चोन घोषणापत्रले शिक्षाको मुख्य जिम्मेवारी कसको हुने कुरा स्पष्ट पारेको छ? शिक्षा कसको जिम्मेवारीमा पर्छ? स्थानीय सरकारको, व्यक्तिको, विद्यार्थीको, अभिभावकको, कसको? शिक्षा प्रदान गर्नु प्रत्येक व्यक्तिको के हो? गभर्मेन्टले प्रदान गर्नु कसको कर्तव्य हो? सरकारको। प्राप्त गर्नु वा पढ्नु, विद्यालय पठाउनु कसको? अभिभावकको। पढ्नु कसको? विद्यार्थीको अधिकार पनि हो, कर्तव्य पनि हो। पढ्न पाउने अधिकार पनि छ, पढ्नु कर्तव्य पनि छ, दुइटै छ हाम्रो। कर्तव्य र अधिकार कुन पहिले आउँछ? कर्तव्य पहिले आउँछ। जसले कर्तव्य पुरा गर्छ त्यसले मात्रै अधिकारको लागि क्लेम गर्न पाउँछ। तपाईँहरू यहाँ आएर कोठा कोठामा बस्नुभयो, पढ्नुभयो भने पो, कर्तव्य पुरा भयो भने पो यहाँ खोइ त आजको लाइसेन्सको टिचर पढाउन किन नआउनु भएको, हाम्रो क्लास भएन, अथवा खोइ त यो यो कुरो अब अधिकार खोज्न पाइयो, घर बसेर म पढ्छु भन्न पाइएन नि, होइन? अनलाइन शिक्षा हो भने त पाइयो। त्यस्तै एउटा इक्जाम्पल मात्रै हो यो चाहिँ। पहिले कर्तव्य पुरा गर्ने अनि त्यसपछि अधिकार खोज्ने। नागरिकले पहिले आफ्नो कर्तव्य गर्नुपर्छ, त्यसपछि उसले नागरिकले अधिकार खोज्न पाउँछ। र विद्यार्थीहरूलाई पढाउने, विद्यालय पठाउने, योसँग सम्बन्धित कुराहरू चाहिँ राज्यको अधिकार, राज्यको उत्तरदायित्व वा मुख्य जिम्मेवारी, रेस्पोन्सिबिलिटी हुन्छ, स्टेट अफ गभर्मेन्टको रेस्पोन्सिबिलिटी हो। अब अर्को, विश्व शिक्षा मञ्च वर्ल्ड एजुकेसन फोरम पहिलो पटक कहाँ र कहिले आयोजना गरिएको थियो? जब तिनचोटि भयो। यो अघि मैले कुन देश, ल्यान्ड भन्ने हुन्थ्यो नि, ल्यान्ड, ग्रिनल्यान्ड भन्ने हुन्थ्यो नि, कहाँ रहेछ? थाइल्यान्डमा भएको रहेछ। थाइल्यान्डमा 1990मा भएको थियो भने दोस्रो विश्व शिक्षा मञ्च कहाँ भएको, कुन देश भनेको थियो मैले अघि फुटबल खेलेको नि नाम लिएको थियो नि, सेनेगलको डकारमा भएको थियो, डकार सहरमा भएको थियो। र पहिलोको नाम थियो एजुकेसन फर अल, EFA भनिन्थ्यो। पहिलो विश्व शिक्षा सम्मेलन वा मञ्चको नाम EFA थियो। सकिएको? हस्। दोस्रोको नाम चाहिँ विश्व शिक्षा मञ्च डकार सम्मेलन सेनेगल भनेर